एकपटक बलिरहेको यो आगोको ज्वालालाई हेर्नुहोस् त। यो ज्वाला सधैँ बलिरहने एक अखण्ड दीप हो र यहाँका स्थानीयहरूको अनुसार यो ज्वाला विगत 300 वर्षदेखि यहाँ बलिरहेको छ भने यसलाई दैविक शक्ति मानेर पूजाआजा गर्दै आइरहेका छन्। तर अबको केही समयभित्र नै यही ज्वालाको स्रोत नेपालको गरिबी हटाउने एउटा गतिलो माध्यम बन्ने र जसले गर्दा देशको आर्थिक अवस्थाले कोल्टे फेर्ने अपेक्षा धेरैले राखेका छन्। यो दृश्य हो नेपालको कर्णाली प्रदेशमा पर्ने दैलेख जिल्ला पञ्चकोशी क्षेत्रको धार्मिक स्थलहरू श्रीस्थान र नाभिस्थानको। यस क्षेत्रमा पानीसँगै मिसिएर बग्ने झिमझिमाउँदो र चिल्लो देखिने यो तरल पदार्थमा सहजै आगो बल्ने गर्दछ। अहिले त्यसै क्षेत्रमा देखिएका यस्तै यस्तै सङ्केतहरूलाई पछ्याउँदै यहाँको जमिन मुनि अथाह प्राकृतिक ग्यासको भण्डारण हुन सक्ने बलियो अनुमानसहित सुरु गरेको अन्वेषण सकिएको छ। यो अन्वेषण गर्नको लागि छिमेकी राष्ट्र चीनको आर्थिक र प्राविधिक सहायताले विगत केही महिनादेखि जमिन मुनि ड्रिलिङ गर्ने काम भइरहेको थियो भने अहिले उक्त क्षेत्रमा जमिनबाट 4050 मिटर मुनि ड्रिलिङ गर्ने कार्य सम्पन्न भएको छ। 2100 मिटर मुनि जाँदादेखि नै यहाँ पेट्रोल भन्दा पनि प्राकृतिक ग्यास हुन सक्ने अध्ययन र ल्याब टेस्टहरूले देखाएको थियो भने अहिले 4000 मिटर मुनिसम्म पुग्दा यस ठाउँमा ग्यास छ भन्ने कुराको बलियो आधारमा अनुसन्धान अधिकारीहरू पुगिसकेका छन्। तर यहाँ ग्यास भएको खण्डमा पनि यसलाई बाहिर निकालेर प्रशोधन गरेर बेच्नको लागि अर्बौं रुपैयाँ लगानी चाहिने भएकोले गर्दा राज्यले यत्रो लगानी गरेपछि यो आयोजनाले नाफा कमाएर दिन सक्छ वा सक्दैन, अर्थात् यहाँ ग्यासको मात्रा कति छ भन्ने कुराको अध्ययन गर्नको लागि 4000 मिटर मुनिबाट अत्याधुनिक मेसिनहरूको सहायताले निकालिएको चट्टानहरूलाई जाँच गर्नको लागि चीन पठाइएको छ। यस अन्वेषणको कार्यमा चाइना जियोलोजिकल सर्वेले साथ दिइरहेको छ भने यहाँबाट निकालिएको चट्टान पनि अहिले र विगतमा पनि चीनले लगेर जाँच गरिँदै आएको छ। यदि यो ड्रिम प्रोजेक्ट सफल भएको खण्डमा नेपालको आर्थिक अवस्थाले त कोल्टे फेर्छ नै, यो सँगै प्रधानमन्त्री ओलीको सरकारले पनि इतिहासमा एउटा सुनौलो अक्षरले नाम लेखाउँछ। किनकि पछिल्लो पटक ओली नै प्रधानमन्त्री हुँदा भारतले नाकाबन्दी गरेपछि देशमा डिजल, पेट्रोल र खाना पकाउने ग्यासको हाहाकार मचियो र यही हाहाकारपछि नेपाल सरकारले अब देशभित्र यस्ता इन्धनको स्रोतहरू खोज्नुपर्छ भनेर आफ्नो ध्यान त्यतातिर लगाए र ओली नै प्रधानमन्त्री भएको बेला चीन सरकारसँग दैलेखको यो ठाउँमा खोज सुरु गर्ने सम्झौता समेत भएको थियो। ढिलो नै भए पनि अहिले उक्त अन्वेषणको कार्य सफल भएको छ। चाइना जियोलोजिकल सर्वेले दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम अन्वेषणको दोस्रो चरणको काम सक्नको लागि फेब्रुअरी 28 सम्मको समयसीमा पाएको थियो भने समयसीमाभन्दा अगाडि नै अन्वेषणको कार्य सम्पन्न भएको छ। हुन त योभन्दा अगाडि पनि धनगढी, नेपालगञ्ज, लुम्बिनी, चितवन, वीरगञ्ज, मङ्गलवा, जनकपुर, राजविराज र विराटनगर जस्ता क्षेत्रहरूमा विभिन्न देशसँगको समन्वयतामा पेट्रोलियम खानीको खोज गर्ने कार्य भए पनि अहिलेसम्म कुनै पनि ठाउँमा खासै सफलता प्राप्त गर्न सकेको थिएन। तर यो पटक भने आजसम्म गरिएको खोज र परीक्षणहरूमा केही आशालाग्दा नतिजाहरू सामुन्ने देखा पर्दै गएको छ। अर्थात् यहाँ यो मुनि ग्यास छ भन्ने कुरा अनुसन्धान अधिकारीहरू पक्का पक्की त्यो कुरा पक्कामा पुगिसकेका छन्। तर यहाँ ग्यासको स्रोत कति छ त होइन, त्यसलाई बाहिर निकालेर भोलि बेच्दै गर्दाखेरि त्यो सबै गरेको लगानी उठाउन सक्छ कि सक्दैन, यसको मात्रा कति छ भनेर त्यो कुरा अहिले जाँच गरिँदैछ। र यदि यो पटकको खोजले सफलता पाएदेखि नेपालको आर्थिक स्थिति सुधार गर्न, देशभित्रै रोजगारी सिर्जना गर्न र यस्ता कुराहरूमा अन्य देशसँगको परनिर्भरतालाई घटाउन यो खोज र परियोजनाले उल्लेखनीय मद्दत गर्नेछ। यस्ता खानीहरूले गर्दा एउटा राज्य अथवा एउटा देश कहाँबाट कहाँ पुग्न सक्छ भन्ने उदाहरण तपाईँ हाम्रो अगाडि धेरै छ। जस्तै उदाहरणको लागि दुबई, कतारहरू जस्ता देश, जसलाई सुरुमा मानिसहरू मरुभूमिको देश भनेर हेला गर्ने गर्थे र त्यहाँका नागरिकहरू आफ्नो दैनिकी चलाउनको लागि समुद्रमा माछा मार्ने काम गर्थे। तर आज ती देशहरूले आफूलाई कुन स्तरसम्म बनाएर हाम्रो जस्तो देशको लाखौँ युवाहरूलाई रोजगारी दिइरहेका छन् भन्ने कुरा तपाईँ हाम्रो सामु प्रष्ट छँदैछ। यो सबै हुनुको पछाडि ती देशहरूमा को मुख्य कारण भनेकै त्यो देशहरूमा रहेको खानीहरू नै हो र यस्ता खानीहरू भनेको प्रकृतिले सित्तैमा ती देशहरूलाई दिएको वरदान हो र जुन वरदान हाम्रो देशमा पनि धेरैवटा खानीहरू छ। एउटा भनाइ नै छ नि, नेपालीहरूले सुनको थालमा भिख माग्छ भन्ने। साँच्चै हाम्रो देशमा यस्ता सम्भावना बोकेका कैयौँ खानीहरू छ, तर देशभित्रको राजनीतिक अस्थिरताले गर्दा राज्यको ध्यान यस्ता कुराहरूमा जान नसक्नु सबैभन्दा ठुलो विडम्बना हो। खैर, अबको केही समयभित्र नै यो परियोजनाको नतिजा अर्थात् त्यहाँ ग्यासको मात्रा कति छ, त्यो ग्यासलाई बाहिर निकालेर चाहिँ त्यसलाई प्रशोधन गरेर बेच्दाखेरि त्यो लगानी गरेको अथवा देशले नाफा कमाउन सक्छ कि सक्दैन, गरेको लगानी उठ्छ कि उठ्दैन भन्ने कुराको रिजल्ट तपाईँ हामी सामु आउनेछ र आशा गरौँ यो पटक भने पक्कै पनि हामी सफल हुनेछौँ र एटलिस्ट हाम्रो देशमा पनि एउटा भए पनि खानीको सुरुवात होस् र यसै गरिकन देशले कोल्टे फेर्दै जाओस् भनेर हामीले आशा गरौँ र यही कुरा चाहिँ अब हेरौँ, वेट गरौँ के हुन्छ। तर जे भए पनि अहिले ड्रिलिङको काम भने सकिएको छ र अब यसको रिजल्ट चाँडै नै आउनेछ र आज प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो सामाजिक सञ्जाल फेसबुकमा सो कुराको जानकारी गराएका छन्।